नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको लगानीमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्जमा स्थापना गरिएको पेडेस्ट्रियन लाइटलाई काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरी महाशाखालाई हस्तान्तरण गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाद्वारा निर्माण गरिएको पेडेस्ट्रियन लाइट उद्घाटन गरिनुका साथै महानगरपालिका मार्फत ट्राफिक प्रहरी महाशाखालाई ट्राफिक लाइट हस्तान्तरण गरिएको छ। शुक्रबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महाराजगञ्ज चोक शिक्षण अस्पताल अगाडिको सडक खण्डमा जडान गरिएको पेडेस्ट्रियन लाइटसँगै महाराजगञ्ज ट्राफिक प्रहरी महाशाखालाई ट्राफिक लाइट हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा महानगरका प्रमुख शाक्यले महानगरवासीको सहजता तथा सुविधाका लागि महानगरले दायित्व वहन गरी अन्य सरोकारवाला पक्षसँग सहकार्य गर्दै काम गरिरहेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने बताउनुभयो।
जहाँ जति सक्छौँ बिस्तारै गरेर जान्छौँ। यो प्रोजेक्ट सफल भयो भने अन्त पनि हामी काम गरेर अगाडि बढ्छौँ। त्यसकारण यो महानगरपालिका अथवा स्थानीय सरकारले गरेको पहिलो प्रोजेक्ट हो। सायद अहिलेसम्म त्योभन्दा पहिला हामीले गरेका छैनौँ।
महानगरका सहरी पूर्वाधार विकास विभाग प्रमुख रामबहादुर थापाले महानगर क्षेत्रमा ट्राफिक व्यवस्थापनका लागि बजेट मार्फत नै व्यवस्था गरिएको बताउँदै चालु आर्थिक वर्षमा नै महसुसयोग्य परिवर्तन हुने गरी योजना कार्यान्वयन गरिने जानकारी दिनुभयो।
हामीले यो आर्थिक वर्षको 75-76 को चाहिँ वार्षिक कार्यक्रममा पनि अन्य चोकहरूमा पनि ट्राफिक लाइट राख्ने भनेर प्रोग्रामै राखेका छौँ। त्यो करिब करिब हाम्रो 3 करोड रुपियाँ पैसै हामीले यसको लागि छुट्याएका छौँ, होइन।
कार्यक्रममा महाराजगञ्ज ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक राजकुमार लम्सालले जनशक्ति परिचालन मार्फत ट्राफिक व्यवस्थापन गरिँदै आएकोमा लाइटको प्रयोग मार्फत स्वचालित व्यवस्थापन गर्न सकिने र यसले जनशक्ति परिचालनमा सहजता हुनुका साथै प्रभावकारी ट्राफिक व्यवस्थापन गर्न सकिने बताउनुभयो।
यस्ता किसिमको कार्यक्रमले, यस्ता किसिमको हस्तान्तरणको कार्यक्रमहरूले थप प्रोत्साहन पाउन् र अन्य वडाहरूमा पनि जोस जाँगर र जागरुकताका साथ यस्ता कार्यक्रमहरू, यस्ता सरसामानहरू व्यवस्थित होस्, व्यवस्थापन होस्।
महानगरको वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले स्थानीय तहको कार्यक्षेत्र बढेको र सडक पूर्वाधारको जिम्मेवारी समेत वहन गर्न सक्ने गरी महानगरले तयारी गरिरहेको बताउनुभयो। महानगरले दायित्व निर्वाहकै लागि ओडाका अन्य व्यस्त चोकहरू न्युरो, गंगालाल, नारायण गोपाल चोक, सैनिक अस्पताल र तिलिङटारमा पनि चाँडै नै ट्राफिक लाइट जडान गरिने ओडा अध्यक्ष केसीको भनाइ थियो।
3 नम्बर वडामा मात्रै 5वटा राख्दैछौँ। अहिले न्युरो हस्पिटलमा, गङ्गालाल हस्पिटलमा, टिचिङ हस्पिटल भयो, नारायण गोपाल चोकको अब मेट्रो हस्पिटल अनि हाम्रो वीरेन्द्र प्रहरी हस्पिटल प्लस यो बाल मैत्री हस्पिटलहरू छन्। हामी 5वटा चाहिँ अहिले राख्न गइरहेका छौँ।
महानगरले परीक्षणका लागि महाराजगञ्ज चोकमा गत वैशाखमा लाइट जडान गरेको थियो। यसको परीक्षण पश्चात उद्घाटन गरिएको हो। यो परीक्षण सफल र प्रभावकारी भएमा महानगर क्षेत्रका अन्य चोकमा पनि लाइट जडान गरिनेछ। ट्राफिक लाइटको लागत 25 लाख रुपैयाँ तथा पेडेस्ट्रियन लाइटको लागत 5 लाख रुपैयाँ रहेको छ। वायरलेस प्रविधियुक्त रिमोट मार्फत सञ्चालन गर्न सकिने पेडेस्ट्रियन लाइटमा प्रत्येक 90 सेकेन्डमा गाडी रोकिन्छ र पैदल यात्रीलाई सडक पार गर्न 15 सेकेन्डको समय रहन्छ। 15 सेकेन्ड पश्चात पुनः 90 सेकेन्डमा गाडी आवजावत गर्न सक्छन्। आवश्यकता र अवस्था अनुसार यो समय बढाउन पनि सकिने जडानकर्ता यार्सा टेक्नोलोजीको भनाइ छ।
दर्शकबिन, दशैंको रौनक छाइसकेको छ। कर्मथलो काठमाडौँलाई छाडेर जन्मथलो जानेहरूको भिड पनि बढिरहेको छ। तर बसमा जानका लागि टिकटको अत्तो पत्तो छैन। टिकट पाउन मुस्किल छ। कति मुस्किल छ कर्मथलो काठमाडौँ छोडेर जन्मथलो दशैं मनाउन घर जानका लागि बसको टिकट पाउनको लागि। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
सहज तरिकाले पाइरहेको छ के।
ए, अनि पहिलेको र अहिलेको तुलनामा केही फरक पाउनु भएको छ? पाउनु फरक?
अब अहिले त हजुरहरूले देख्नुभयो भने त अब खाली नै छ कि टिकट सजिलै पाइयो कि होइन।
कतिको सजिलो अप्ठ्यारो कतिको भयो टिकट काट्नलाई?
एकदम सजिलो, भन्ने साथ चट्टै
सजिलो लाइन लाग्नु परेन।
परेन।
यी आवाज कर्मथलो राजधानी काठमाडौँलाई बनाउँदै आउनुभएका मानिसहरूको हो। उहाँहरू दशैं पर्व नजिकिएसँगै काठमाडौँ बाहिर अर्थात् आफ्ना घर जानका लागि गोङ्गबु बस पार्कमा बसको टिकट लिन आउनुभएको हो। टिकट प्राप्त गर्न कतिको सहजता छ, अवस्था बुझ्नका लागि हामी नयाँ बस पार्क पुग्दा यहाँ गत वर्ष जस्तो लामो भिड भने देखिएन। अनि टिकट बुकिङका लागि आउनुभएका सेवाग्राहीसँग टिकट प्राप्त गर्न कतिको सजिलो छ भनी हामीले कुरा गरेका थियौँ। त्यसको जवाफमा उहाँहरूले विगतका वर्षभन्दा सहज रहेको बताउनुभयो।
टिकट यहाँ कतिको सजिलो अप्ठ्यारो कतिको देख्नु भएको छ?
ठिक छ, केही
टिकट पाउन त्यति गाह्रो छ?
केही गाह्रो छैन।
खै थाहा छैन, बुझ्नुपर्छ, भर्खर लाइनमा हो।
त्यस लाइन चाहिँ लागिरहनु भएको छ, एक घन्टा भइसक्यो।
हजुर।
सजिलो अप्ठ्यारो खै पाउँछ होला लाइन बसेपछि।
ए, त्यस्तो अरू बुझ्नु भएको छैन नि?
बुझिएको छैन।
लाइन धेरै बस्नु परेको छैन?
परेको छैन।
पोहोर साल पनि काट्नु भएको थियो तपाईँले टिकट?
पोहोर काटेको थियो।
अनि पोहोर र अहिलेमा फरक चाहिँ के पाउनु?
पोहोर अलिक लङ टाइम बस्नु परेको थियो, अहिले सहज रूपमा अलिक सजिलो।
टिकट चाहिँ अब बाँकी छ भन्दै थियो अघि।
टिकट वितरणका लागि विभिन्न काउन्टरहरूमा खटिनुभएका वितरकहरूसँग हामीले टिकट बुकिङको अवस्थाबारे कुरा गरेका थियौँ। विगतका वर्षहरू र यस वर्षमा टिकट वितरणको अवस्थाबारे उहाँहरू यस्तो बताउनुहुन्छ।
जुन पहिला पहिला दसैँमा होइन, अब पहिला अब यो दामको काउन्टर चाहिँ अब तपाईँको पहिला अब जम्मा एउटा काउन्टर थियो, पुरा यहाँदेखि घन्टाघरसम्म लाइन हुन्थ्यो होइन। अहिले चाहिँ यसपालि चाहिँ अब 8-9वटा काउन्टर छ, अहिले खासै छैन, मान्छे छैन।
अहिले यो वर्ष अब पहिलेको जस्तै हो, पहिले पोहोरको साल नै यस्तै थियो, यसपालि नै यस्तै छ। टिकट अब चाँडै आउनेहरूले सिट राम्रै पाउनु भएको, अब पछि आउनेहरूले त खासै गाडीहरू नै अहिले थपेको छैन। पछि थप भयो भने मान्छेले जाने सुविधा नै राम्रै पाइन्छ।
अब अहिले चाहिँ अब गाडीहरू धेरै छन्, समितिहरू पनि धेरै भयो होइन, परालीहरू पनि अब आयो होइन, त्यो कारणले गाडीहरू धेरै भएको हुनाले पहिले जस्तो अब लाइनमा लाग्नुपर्ने अनि टिकट नपाउने त्यस्तो चाहिँ छैन। अहिले चाहिँ सजिलै भइरहेछ, जे होस् सहजै रूपमा टिकट लगिरहनु भएको छ यात्रुहरूले।
हेर्नुहोस्, गाडी यहाँ देखाउनु, सिट चार्ज पुरै खाली छ हाम्रो गाडीमा, चारजना बुक भएको छ 42 जनाको गाडीमा।
दशैंको टिकट बुकिङका विषयमा सबै यात्रुलाई टिकट वितरकले भने जस्तो सहज वातावरण भएको भने लाग्दैन।
बेसरी गाह्रो छ, हिजो पनि आएको, आज पनि आएको, टिकट पुरै सकिसक्यो भन्छ, थप गाडी कति बेला थप्छ, प्रत्येक दिन थप्यो भन्छ भन्नलाई, तर चाहिँ कति बेला थप्छ थाहै हुँदैन, टाइमै दिँदैनन्। अहिले चाहिँ 6 बजी थप्छ भन्ने कुरा गर्छ।
पाउँदैन, भोलिसम्म मात्र पाउँछ भन्नुभएको छ।
होइन, 31 गतेमा प्याक छ अरे।
प्याक छ अरे।
अब कसरी जाने त घर? नानी पनि सँगै रहेछ।
अब कसरी पायो भने जाने, नपायो भने यतै मनाउने।
यस्तो क्या, बझाङ जानलाई टिकट छैन अरे, 31 बजीसम्म प्याक भएको अरे। अनि बझाङ धनगढीसम्म जाने चाहिँ भोलिलाई यसो मिलाउन सक्छु भन्नुभएको।
यता सेवाग्राहीका असन्तुष्टिहरूबारे टिकट वितरकहरूको भनाई यस्तो छ।
यहाँ आएर किन यस्तो सिट भएन हामीलाई, किन हो भन्नुहुन्छ। अब हामीले त 5 गतेदेखि आएको मान्छेलाई सबैलाई टिकट दिइरहेछौँ। अब पछि आएकोलाई सिट भएकोलाई सिटमै दिइरहेछ, सिट नभएकोलाई अब फर्काइरहेछौँ।
गाउँतिर जाने गाडी एउटा हुन्छ, त्यो प्याक हुन्छ, अनि त्यसैमा सिट चाहिन्छ, पाइँदैन। गाउँभरिमा एउटा गाडी जान्छ गाउँतिर, त्यसको लागि गुनासो छ। नत्र बजारहरूको लागि पोखरा, काठमाडौँ, गोर्खा, लमजुङको लागि कुनै समस्या छैन।
भर्खरै भाडा बढाएको छ नि त, अनि खै यो भाडा त होइन, तपाईँहरू ठग्नुभयो के हो भन्ने जस्तो गुनासोहरू आइरहेको हुन्छ। अरू चाहिँ अब त्यस्तो गुनासो छैन।
पहाड रुटतिर सिङ्गल एउटा मात्रै गाडी हुन्छ, त्यो समस्या भयो। धनगढीतिर त्यस्तो समस्या छैन।
सेवामा केही असन्तुष्टि आउनु नौलो र ठूलो विषय भने होइन, तर विगत भन्दा यस वर्ष टिकट प्राप्तिमा सहजता रहेको वास्तविकता गोङ्गबु बस पार्कका दृश्यले देखाउँछ। गोङ्गबु बस पार्कमा दशैंका समय अग्रिम टिकट बुकिङका लागि काठमाडौँका अन्य क्षेत्रभन्दा बढी भिड देखिन्छ, तर त्यस्तो भिड विगतका वर्षका तुलनामा निकै कम छ यस वर्ष।
भिड कम हुनुको कारण घर जाने मानिसहरूको संख्या कम भएको भने होइन। भिड कम हुनुको कारण त यस वर्ष विगतमा भन्दा धेरै टिकट काउन्टर खडा गरिनु हो। सरकारले गएको चैत्र 18 गतेदेखि सिन्डिकेट खारेज गरेपछि समिति खारेज हुनुका साथै प्रालीका गाडी तथा टिकट काउन्टर थपिएकाले टिकट बुकिङमा सहजता आएको लोत्से बहुद्देश्य प्रालीको भनाइ छ। लोत्से बहुद्देश्य प्रालीका प्रबन्धक सुनिल कुँवरका अनुसार विगतका वर्षमा प्रालीका टिकट काउन्टर नै कम थिए, अहिले ती काउन्टरहरू थपिएका छन्। दशैंका लागि दैनिक 200को हाराहारीमा प्रालीका गाडीहरू सञ्चालन गरिएका छन्। यस वर्ष दशैंका समय लगभग 20 लाख यात्रुहरू काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान छ। फुलपातीसम्म उपत्यकाबाट बाहिरिने यात्रुको संख्या 10 लाख हुने अनुमान गरिएको छ। यस वर्ष सरकारले असोज 5 गतेदेखि टिकट बुकिङ खोलेको थियो, तर पनि समिति निकट व्यवसायीले असोज 9 गतेदेखि मात्र टिकटको बुकिङ खुल्ला गरेका थिए। यस वर्ष टिकटको अभाव भने त्यति नभएको यातायात व्यवस्था विभागले जनाएको छ। त्यसैले पनि यस वर्ष विगतमा झैं गाडी थप गर्नुपर्ने अवस्था हालसम्म नदेखिएकाले नयाँ गाडीहरू थप्ने विषयमा कुनै योजना बनाइएको छैन। यातायात व्यवस्था विभागका अनुसार पर्वमा यात्रा व्यवस्थापनलाई मध्यनजर गर्दै अनुगमन कार्य पनि थालिएको छ। दशैंको अग्रिम बुकिङको टिकट कालाबजारी गर्ने, बढी भाडा लिने, सहुलियत नदिने लगायत नियम विपरीत काम गर्नेलाई विभागले कारबाही गर्दैछ। नयाँ बस पार्कबाट थानकोटसम्म यस पहिले नै विभागले अनुगमन गरिसकेको छ र आगामी दिनमा पनि गर्नेछ। बुकिङ सुरु गरेको भोलिपल्टदेखि नै टिकट सकियो भन्दै कालाबजारीमा बढी भाडा लिएको गुनासो बढेपछि विभागले अनुगमनलाई कडाई गरेको हो।
दर्शकवृन्द, दशैंका लागि कर्मथलो काठमाडौँ छोडेर जन्मथलोतिर जाने यात्रुहरूले पाएको दुःखको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।